साथीहरु नमस्कार। आज म चाहिँ तपाईहरुलाई चाहिँ गुगल क्याम्पेन कसरी बनाउने र युट्युब चाहिँ कसरी ग्रो गर्ने, सब्स्क्राइबर कसरी धेरै बनाउने र कसरी धेरै भ्यू बनाउने, वाच टाइम कसरी बढाउने भन्ने र तपाईहरु चाहिँ जस्तै अब गुगल एड्समा चाहिँ एकाउन्ट बनाएर त्यसपछि तपाईहरु चाहिँ क्याम्पेन बनाएर तपाईहरुको चाहिँ युट्युबलाई चाहिँ धेरै ग्रो गराउन चाहनुहुन्छ भने र तपाईहरु चाहिँ क्याम्पेन बनाएर तपाईहरुले चाहिँ धेरै भ्युज, धेरै सब्स्क्राइबर बनाउन चाहनुहुन्छ भने र तपाईहरु चाहिँ अब क्याम्पेन बनाउन चाहनुहुन्छ भने तपाईहरुलाई चाहिँ म कसरी क्याम्पेन बनाउने र कसरी तपाईहरुको चाहिँ गुगल एड्सको एकाउन्ट बनाउने र कसरी क्याम्पेन बनाउने र क्याम्पेन बनाइसकेपछि तपाईहरुको चाहिँ भिडियो चाहिँ कसरी हाल्ने, कसरी भिडियोको सबै सेटिङहरू बनाउने र त्यसपछि तपाई त्यो सबै सकेपछि तपाईहरु चाहिँ तपाईहरुको कार्ड चाहिँ कसरी हाल्ने र कार्डहरू चाहिँ सेटिङहरू कसरी मिलाउने भन्ने कुरो सबै कुरा म तपाईहरुलाई सिकाउने छु। तपाईहरुलाई चाहिँ म यो भिडियोमा चाहिँ तपाईहरु चाहिँ मजाले सबै कामहरू गरेर देखाउने छु। तपाईहरु चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र त्यसपछि तपाईहरु चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र यदि तपाईहरुले कुनै बुझ्नु भएन भने तपाईहरुले कमेन्ट गर्नुहोला, म अवश्य पनि कमेन्टको रिप्लाई दिनेछु भन्दै म तपाईहरुलाई अब चाहिँ भिडियोमा देखाउन गइरहेको छु कसरी सबै सेटिङहरू मिलाउने भनेर। फर्स्टमा चाहिँ गुगल एड्समा जाने, यहाँ गुगल एड्स टाइप गर्ने, गुगल एड्स टाइप गरिसकेपछि तपाईँले चाहिँ सर्च गर्ने, सर्च गरेपछि तपाईँको यस्तो गुगल एड्स आउँछ। तपाईँहरूको लगइन छैन भने तपाईँले चाहिँ यहाँ लगइन गर्ने, तपाईँहरूको कुन चाहिँ युट्युब यस्तो आउँछ, यस्तो फ्रेम आउँछ। तपाईँहरूको लगइन गरिसकेपछि तपाईँको आइडी लगइन गरिसकेपछि र तपाईँको यहाँ आउँछ, तपाईँको यो आइडी चाहिँ अब तपाईँको युट्युबमा लगइन भएको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ यसलाई चाहिँ केही नगरिकन तपाईँले यहाँ मजाले स्विच टु मा जाने, तपाईँले एक्सप्रेस मोडमा तपाईँहरू चाहिँ यहाँ गइसकेपछि तपाईँहरू चाहिँ यहाँ गइसकेपछि तपाईँले यहाँ क्लिक गर्ने। अब तपाईँहरूको यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ create an account without campaign, तपाईँले यहाँ क्लिक गर्नु पर्ने हुन्छ। यहाँ क्लिक गर्दा सजिलो हुन्छ, तपाईँले यहाँ क्लिक गर्नु होला। तपाईँहरूको चाहिँ अब कुन देशमा हुनुहुन्छ तपाईँको त्यही देशको तपाईँहरूको यहाँ अब बिल्डिङ कन्ट्री आउँछ तपाईँहरूको, त्यसपछि यहाँ तपाईँहरूको टाइम जोन आउँछ त्यही देशको, त्यसपछि तपाईँको करेन्सी कुन देशमा हुन्छ त्यही देशमा आउँछ। तपाईँहरू जस्तै अब म चाहिँ अहिले बाहिर देश भएर चाहिँ मेरो बाहिर देशको छ, त्यसपछि हामीले चाहिँ यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यहाँ त्यो सबै ठिक भएपछि अब सबमिट गरेपछि तपाईँले चाहिँ एक्सप्लोर यो एकाउन्ट गर्ने। अब यस्तो आउँछ, यो चाहिँ तपाईँहरूको अब यति गरेपछि तपाईँहरूको एकाउन्ट बनिसक्यो। अब तपाईँहरूको एकाउन्ट बनिसक्यो। अब तपाईँहरूको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ न्यू क्याम्पेनमा जाने, तपाईँहरू चाहिँ अब न्यू क्याम्पेनमा जाने, यहाँ म तपाईँहरू चाहिँ यहाँ जाने। यहाँ गइसकेपछि तपाईँहरू चाहिँ यहाँ भिडियोमा जाने, भिडियोमा अब हामी चाहिँ भिडियो चाहिँ अब उ गर्ने, भिडियो सेयर गर्ने पनि चाहिँ हामीले चाहिँ एउटा भिडियो जाने। अब भिडियो गइसकेपछि तपाईँले कस्टमाइज भिडियो क्याम्पेनमा जाने, यहाँ यो फर्स्टमा यहाँ अटोमेटिक क्लिक पनि हुन्छ, यसलाई त्यतिकै छोडेर तपाईँहरू चाहिँ यहाँ कन्टिन्यूमा जाने। अब कन्टिन्यूमा गइसकेपछि तपाईँहरू चाहिँ यहाँ क्याम्पेन नेम छ, तपाईँहरू चाहिँ यसलाई चाहिँ अब यो क्याम्पेन नेममा चाहिँ तपाईँहरूले चाहिँ कुन भिडियो सेयर गर्दै हुनुहुन्छ त्यो भिडियोको नाम तपाईँहरूले चाहिँ कपी गरेर पेस्ट गर्दा पनि हुन्छ, नत्र भने तपाईँहरूले त्यही भिडियोको नाम तपाईँहरूले टाइप गर्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ कुन चाहिँ सेयर गर्दै हुनुहुन्छ त्यसको नाम तपाईँहरूले टाइप गर्ने। अब तपाईँको चाहिँ म्याक्सिमम् सिपिभी छ, तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ टार्गेट नगरेर म्याक्सिमम गरेर छोड्ने। अब तपाईँहरूको चाहिँ यहाँ क्याम्पेन टोटल छ, अब क्याम्पेन टोटलमा चाहिँ तपाईँहरू चाहिँ डेली गर्ने, टोटल भनेको चाहिँ तपाईँले चाहिँ कति टोटल सेयर गर्ने हो त्यो हो टोटल भनेको। डेली गरिसकेपछि तपाईँको चाहिँ अब डेली कति हो, तपाईँहरू चाहिँ अब जस्तै कुन देशमा हुन्छ त्यही देशको करेन्सी अनुसार हुन्छ। मेरो चाहिँ अब यो 1000 हो, 1000 भनेको चाहिँ मेरो 100 रुपियाँ हो। अब यसलाई चाहिँ तपाईँहरूको चाहिँ अब डेटमा चाहिँ तपाईँले सिलेक्टेड डेट गर्ने, सिलेक्टेड डेट गरिसकेपछि तपाईँको चाहिँ यहाँ कहिलेसम्म गर्ने हुन्छ त्यही अनुसार तपाईँको यसो गर्ने। अनि यसलाई यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ यसलाई यसो गर्ने। अब तपाईँको चाहिँ नेटवर्कमा चाहिँ तपाईँहरूको चाहिँ यहाँ video partner on the display network छ, यसलाई चाहिँ अनक्लिक गरेर यति दुइटालाई छोडेर तपाईँले चाहिँ यसो गर्ने। के छ यहाँ इन्टर। अब तपाईँको चाहिँ यहाँ अब कुन देशमा तपाईँको चाहिँ अब गर्नु छ, तपाईँको भिडियो चाहिँ कुन देश सम्बन्धी छ त्यही देशको चाहिँ तपाईँहरूले चाहिँ मजासँगले सेयर गर्न सक्नुहुन्छ। तपाईँको जस्तो अब कुन देशको अब ल्याङ्ग्वेज कुन देशको छ त्यही सम्बन्धी, अब जस्तै मेरो चाहिँ अब इङ्ग्लिस छ भने अब तपाईँले युरोपतिर अरू देशतिर गर्नु छ भने अब जस्तै मेरो चाहिँ नेपाली छ, नेपाली भएर चाहिँ म नेपालमै गर्छु।
नेपाल। अब इन्डिया पनि निकै पर्सेन्ट मिल्ने भएको इन्डिया पनि दुईटालाई सिलेक्ट गरेँ। अब अहिले त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो ल्याङ्ग्वेज नभएको कारणले चाहिँ हामीले चाहिँ अनिवार्य हिन्दी गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब आउट अफ कन्ट्री हुनुहुन्छ, तपाईँहरू चाहिँ अब इङ्ग्लिसको टक टुक यता छ भने तपाईँले इङ्ग्लिस पनि अब बनाउन सक्नुहुन्छ। अब इन्भेन्टरीमा चाहिँ तपाईँले चाहिँ यसलाई एक्सपेन्डेडमा गर्ने, फर्स्टमा क्लिक गर्ने, तपाईँहरू फर्स्टलाई क्लिक गरेर त्यत्तिकै छोड्ने, फर्स्टमा क्लिक गर्नु चाहिँ राइट आउँछ त्यसरी, अनि यसो गर्ने त्यसलाई। अब एक्सटेन्सन टाइप्स, अब तपाईँले चाहिँ अब यहाँ क्लिक गरेर तपाईँले चाहिँ यो दुईवटालाई क्लिक गर्ने र यसलाई चाहिँ अनक्लिक गर्ने अनि यसो गर्ने। अब एडिसनल सेटिङ, अब एडिसनल सेटिङमा चाहिँ तपाईँले फर्स्टले त्यतिकै छोड्ने, फर्स्टमा केही पनि छैन मिलाउनु पर्ने खासै, त्यही भएर तपाईँले चाहिँ अब सेकेन्ड छ डिभाइस। अब तपाईँहरूको डिभाइसमा चाहिँ यहाँ चाहिँ सो अन अल यो डिभाइसमा छ, तपाईँले चाहिँ यसलाई चाहिँ अब अनक्लिक गरेर अब यो सेट छ स्पेसलीमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ अरूलाई चाहिँ अनक्लिक गर्ने, अनि यो मोबाइललाई मात्रै छोड्ने। मोबाइललाई त मात्रै किन छोड्ने भन्दाखेरि चाहिँ मोबाइलमा मात्रै किन देखाउनु भन्दाखेरि मोबाइलमा चाहिँ म्याक्सिमम् भ्यू चाहिँ तपाईँहरूको मोबाइलदेखि आउँछ, मोबाइल युजरहरू धेरै भएको कारणले मोबाइलदेखि आउँछ। अब तपाईँहरू चाहिँ अब म थोरै कस्टमा चाहिँ धेरै भ्युज आउने भएको कारण चाहिँ मोबाइलदेखि गर्ने हो, किनभने हाम्रो पैसा थोरैले पनि बचोस् भनेर, थोरै पैसाले चाहिँ धेरै भ्युज आओस् भनेर हामीले चाहिँ यस्तो गर्ने हो। तपाईँहरू चाहिँ अब धेरै लगानी गर्नु हुन्छ, तपाईँको जस्तै च्यानल चाहिँ धेरै ठुलो छ भने तपाईँले चाहिँ अब ट्याबदेखि पनि कम्प्युटरदेखि पनि गर्न सक्नुहुन्छ। थोरै अब हामीले चाहिँ अलिक नयाँ नयाँमा चाहिँ हामीले चाहिँ मोबाइलदेखि नै गर्ने, किनभने धेरै भ्युज आउँछ मोबाइलदेखि, थोरै कस्टमा धेरै भ्युज आउने भएको कारणले गर्दाखेरि। अब यसलाई यसो गरिसकेपछि यहाँ क्लिक गर्ने, त्यतिकै छोड्ने। अब फ्रिक्वेन्सीमा तपाईँहरू चाहिँ यहाँ गएर चाहिँ अब यहाँ तपाईँहरूको चाहिँ कतिचोटि चाहिँ इम्प्रेसन गर्ने, अब हेर्ने मान्छेले कतिचोटि तपाईँहरू चाहिँ गर्ने भन्दाखेरि अब जस्तै एकचोटि गर्ने, किन भन्दाखेरि अब बार बार उनीहरूलाई चाहिँ अब वाक्य नलगाउने र एकचोटिमा तपाईँहरूको थोरै थोरै पनि तपाईँको कस्ट आउँछ, धेरैचोटि भनेको धेरै कस्ट आउने हो। अब त्यसलाई पर डेको ठाउँमा चाहिँ तपाईँहरू चाहिँ पर मन्थ गर्ने अनि यसलाई अनि छोड्ने। अब एडिसनल एड स्केड्युलको लागि तपाईँले खासै केही पनि गर्नु पर्दैन। अनि तपाईँ यहाँ यत्तिकै छोडेर आउने, तपाईँले यत्तिकै छोडेर आउने। तपाईँको यहाँ अब डेमोग्राफिक छ, डेमोग्राफीमा चाहिँ तपाईँको जस्तै अब एज, डेमोग्राफिक एजमा चाहिँ तपाईँले चाहिँ अब यो जेनरल चाहिँ तपाईँले त्यतिकै छोड्दा हुन्छ। एज तपाईँहरूको चाहिँ अब जस्तै के सम्बन्धी भिडियो छ त्यही सम्बन्धी तपाईँले चाहिँ गर्ने, जस्तै अब तपाईँहरूको अब के सम्बन्ध छ त्यही सम्बन्धी चाहिँ अब तपाईँलाई एज लिमिट हुन्छ। जस्तो अब अनकनो अब यसलाई छोडेर तपाईँले चाहिँ म्याक्सिमम् म चाहिँ त्यो तिनवटालाई टार्गेट गर्छु, किनभने अब मेरो भिडियो पनि त्यही खालको भएको चाहिँ प्यारेन्ट स्यारेन्ट अब यो चाहिँ प्रायः तपाईँ यत्तिकै ठिकै हुन्छ। अनि यसलाई तपाईँको जस्तै अब अरू सबै एजलाई मिल्ने छ भने तपाईँले सबै एजलाई पनि तपाईँले सिलेक्ट गरेर छोड्न सक्नुहुन्छ यत्तिकै। अब यसलाई पनि गरेर यसो गर्ने। अब तलतिर छ एडिसनल, तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गरेर अब तपाईँहरूको चाहिँ यहाँ अब तपाईँहरूको चाहिँ भिडियो चाहिँ के सम्बन्धी हो, तपाईँहरूको भिडियो चाहिँ के सम्बन्धी छ, तपाईँहरूको भिडियो चाहिँ के सम्बन्धी हो, तपाईँले त्यही सम्बन्धी चाहिँ तपाईँले मजाले टाइप गर्नु। अब तपाईँहरूको टेक्नोलोजी सम्बन्धी हो कि मिडिया सम्बन्धी हो कि तपाईँहरूको सोसियल मिडिया हो कि तपाईँको के सम्बन्धी हो, अब तपाईँहरूको जे सम्बन्धित हो तपाईँले मेरो चाहिँ यो सोसियल हो, त्यही भएर चाहिँ सोसियलमा क्लिक गरेँ। तपाईँहरूको ट्राभल, तपाईँको यहाँ एक्सन गेम, तपाईँहरूको के सम्बन्ध छ त्यही सम्बन्धी तपाईँहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ अब किबोर्ड त्यतिकै छोड्नु होला, यो पनि त्यतिकै छोड्नु होला, यो तलतिर पनि त्यतिकै छोड्नु होला, के छैन यिनीहरू चाहिँ त्यतिकै होस्, अलरेडी अटोमेटिक यो मिलिरहेको हुन्छ। अब तपाईँको यहाँ बिडिङ छ, तपाईँले चाहिँ सबभन्दा धेरै ध्यान दिनु बिडिङमा पनि हो। तपाईँको अब बिडिङ चाहिँ तपाईँले गुगललाई तपाईँले कतिसम्म पे गर्ने, तपाईँहरूले चाहिँ गुगललाई कतिसम्म पे गर्ने हुन्छ। अब म्याक्सिमम् अब हामीले चाहिँ सुरुमा चाहिँ 10 पैसादेखि सुरु गर्ने, 10 पैसा मेरो चाहिँ 0.10 पैसादेखि सुरु गर्दा हुन्छ, किनभने मेरो चाहिँ 10 पैसा भनेको 0.10 पैसा हो। त्यही भएर चाहिँ यो 10 पैसा यहाँको 10 पैसा चाहिँ उताको नेपालको 0.10 पैसा भएर चाहिँ मैले 10 पैसादेखि सुरु गर्छु। तपाईँहरूको भोलि पर्सि आएन भने तपाईँहरूको भ्युज कम्ती आयो भने चाहिँ तपाईँले यसलाई पनि बढाउन सक्नुहुन्छ, एडिट गरेर तपाईँले बढाउन सक्नुहुन्छ। तपाईँहरू एडिट सम्बन्धी केही समस्या छ भने एडिट सम्बन्धी तपाईँले जान्नु भएन भने म तपाईँलाई एडिट सम्बन्धी नै भिडियो हाल्नेछु, तपाईँले मजाले एडिट पनि गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ यसो गर्ने, तपाईँहरूको अब तपाईँको यति गरिसकेपछि तपाईँको चाहिँ अब यहाँ यो युट्युब भिडियो, तपाईँको अब युट्युब भिडियो, तपाईँको युट्युब भिडियो चाहिँ अब डाइरेक्ट युट्युबमा गएर तपाईँले चाहिँ यसलाई कपी गरेर तपाईँ कुन भिडियो प्रमोट गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ तपाईँहरूले कपी गरेर डाइरेक्ट यहाँ पेस्ट गऱ्यो भने सजिलो हुन्छ। तपाईँको नत्र नाम हानेर पनि तपाईँ जाँदा हुन्छ त्यो सजिलोको लागि। अब तपाईँहरूको चाहिँ यहाँ के गर्ने, तपाईँहरूको जस्तै यहाँ स्किप अब गर्ने कि तपाईँको चाहिँ डिस्कभरी गर्ने, किनभने स्किप चाहिँ अलिकति महँगो कस्ट, धेरै कस्ट हुने भएको चाहिँ तपाईँ चाहिँ भिडियो डिस्कभरीमा जाने, यसलाई क्लिक गर्ने, तपाईँको क्लिक गर्दा यस्तो आउँछ। अब तपाईँको हेडलाइन लेख्ने तपाईँहरूको, अब तपाईँको हेडलाइनमा चाहिँ यहाँ पेस्ट गर्ने। डिस्क्रिप्सनमा तपाईँहरूले पनि त्यो पनि तपाईँहरूकै अब ल्याएर तपाईँहरूले चाहिँ पेस्ट गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूको यहाँ यसलाई पनि फेरि यो यही यसलाई कपी गरेर तपाईँहरूले कपी गरेर पेस्ट गरेर हुन्छ। अब तपाईँहरूको क्रिएट क्याम्पेन भइसक्यो। त मैले यो देखाउनुको कारण चाहिँ तपाईँहरूलाई अघि पनि मैले भन्नु बिर्सेछु, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले देखाएको हो। तपाईँहरूले चाहिँ यो क्याम्पेन बनाउँदाखेरि यो क्याम्पेनको लास्टमा चाहिँ यो नाममा चाहिँ तपाईँहरूले चाहिँ इमोजी प्रयोग गर्न सक्नुहुन्न। त्यसपछि तपाईँहरूले चाहिँ कुनै पनि नामहरू, कुनै फेसबुकको नाम, कुनै इन्स्टाग्राम केहीको नाम पनि लेख्नु पाउनुहुन्न, कसैको व्यक्तिको नाम पनि लेख्नु पाउनुहुन्न र ठुलो क्यापिटल अक्षरमा लेख्नु पाउनुहुन्न। त्यो चाहिँ तपाईँले नलेख्नु होला, लेख्नु भयो भने तपाईँको क्याम्पेन बन्दैन। त्यही भएर तपाईँहरूले चाहिँ अब नयाँ नयाँमा जान्नुहुन्न, त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ यो देखाउनुको लागि मैले तपाईँलाई यो देखाएको। तपाईँहरूले चाहिँ यस्तो नगरिकन र यस्तो इमोजी केही नलगाइकन, कसैको नाम नलेखिकन, तपाईँ नाम लेख्नु भयो भने तपाईँले चाहिँ अलिकति बिगारेर लेख्नु भयो भने, जस्तो एउटा अक्षर कसैको के एउटा अक्षर, फेसबुकको एउटा अक्षर, कुनै के को एउटा अक्षर निकाल्नु भयो भने तपाईँहरूको फेरि मजाले हुन्छ, गुगलले एक्सेप्ट गर्छ। अब तपाईँको यसो गरेपछि यस्तो गर्ने, अब यसलाई चाहिँ कन्टिन्यू टु क्याम्पेन गर्ने। अब तपाईँहरूको यस्तो आइसक्यो। तपाईँको अब यो भएपछि तपाईँको यस्तो आउँछ। तपाईँहरू चाहिँ अब पेमेन्ट मेथड चाहिँ कसरी मिलाउने भन्ने कुरो चाहिँ पनि तपाईँहरूलाई म मजाले सिकाउने छु। तपाईँहरू पेमेन्ट मेथडमा चाहिँ तपाईँहरू चाहिँ अब यो क्याम्पेन भइसकेपछि तपाईँहरूको क्याम्पेनको माथि सेटिङ छ, त्यो सेटिङमा अब यहाँ तपाईँहरूले लोगो दिएको छु, त्यो लोगोको सेटिङमा तपाईँले क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि तपाईँहरूको पेमेन्ट मेथडको सबै अप्सन आउँछ। म सबै अप्सन तपाईँहरूलाई म भिडियोमा देखाउने छु। अब तपाईँहरूको यहाँ चाहिँ बिल्डिङ कन्ट्रीमा चाहिँ के आउँछ भने तपाईँको जस्तै अब यसरी आउँछ। तपाईँहरूको चाहिँ अब यो स्टेपमा आइसकेपछि तपाईँहरू चाहिँ के आउँछ भने तपाईँहरूको चाहिँ यहाँ अब यहाँ कुन देशमा हुन्छ त्यही देशको नाम आउँछ यसरी। तपाईँहरू चाहिँ अब बाहिर हुनुहुन्छ भने बाहिरको आउँछ, अब तपाईँहरू नेपाल हुन्छ नेपालको आउँछ। तपाईँले सबभन्दा ध्यान दिनुपर्ने तपाईँको के छ भने अब यहाँ छ कहिले कहिले अटोमेटिक पनि भइरहेको हुन्छ, कहिले मेनुअल पनि भइरहेको हुन्छ। तपाईँहरू चाहिँ जहिले पनि मेनुअल बनाइराख्नु होला। मेनुअलको बनाउनुको फाइदा चाहिँ के छ भने तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ जस्तै अब कति पैसा हाल्नुभएको छ त्यति मात्रै पैसा काट्छ, त्योभन्दा धेरै पैसा काट्दैन। र अटोमेटिक बनायो भने चाहिँ तपाईँको एकाउन्टदेखि अटोमेटिक पैसा काट्छ। त्यही भएर चाहिँ तपाईँले जहिले पनि मेनुअल बनाइराख्नु होला। र तपाईँको जस्तै अब कम्ती पनि 1600, 1650, 1700सम्मदेखि सुरु हुन्छ। त्यही भएर तपाईँले चाहिँ यो चाहिँ मेरो अब करेन्सी अनुसार चाहिँ 2000 हो नेपाली, अब यस्तो हुन्छ। तपाईँको चाहिँ अब बाहिर देश हुनुहुन्छ भने तपाईँको जस्तो अब कुनै फोनदेखि पनि हुन्छ, अब जस्तै कुन कुन फोनले अब दिएको हुन्छ हो, त्यस्तो नै हुन्छ। नत्र भने तपाईँको चाहिँ क्रेडिट कार्डदेखि गर्नु होला, क्रेडिट कार्डदेखि। र क्रेडिट कार्ड बनाउँदाखेरि तपाईँले जहिले पनि भिसा तपाईँको धेरै खालको कार्ड हुन्छ, त्यही भएर तपाईँले चाहिँ धेरै खालको कार्डहरू बनाउन सक्नुहुन्छ। र नेपालमा चाहिँ अब तपाईँहरूले चाहिँ नेपालदेखि चाहिँ विशेष गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ ब्याङ्कमा गएर मैले चाहिँ यस्तो यस्तो गर्ने हो भनेर तपाईँले चाहिँ राम्ररी कुरा गरेर आएर तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। ब्याङ्कमा मजाले सल्लाह गर्नुपर्ने छ, कुरा गरेर तपाईँले त्यही खालको कार्ड चाहिँ ब्याङ्कदेखि चाहिँ तपाईँले चाहिँ अनुमति लिएको हुनुपर्छ, नत्र भने त्यो कार्ड तपाईँको एक्सेप्ट गर्दैन। तपाईँहरूले चाहिँ कार्ड नम्बर हान्नुपर्ने हुन्छ, यहाँ कुनै कार्ड नम्बर हान्नुपर्ने हुन्छ। तपाईँको चाहिँ भिसा, अब तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ महिना र त्यसपछि यता लास्टमा सिबिसीमा तपाईँहरूले चाहिँ तपाईँहरूको कार्डको पछाडिको 3वटा नम्बर हान्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ अब च्यानलको नाम यसरी अटोमेटिक आउँछ यहाँ, तपाईँको च्यानलको नाम के हो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ यहाँ। अब तपाईँको चाहिँ यहाँ एकाउन्ट टाइप, तपाईँको चाहिँ अब यहाँ कन्ट्याक्ट कस्टमर इन्फर्मेसन छ, तपाईँले चाहिँ अब लेख्न सक्नुहुन्छ, यहाँ के लेख्न सक्नुहुन्छ तपाईँले त्यही हो। तपाईँको यहाँ चाहिँ तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ, तपाईँले जे पनि सिलेक्सन गर्दा हुन्छ। अब नेम एन्ड एड्रेस, तपाईँले चाहिँ नेम एन्ड एड्रेस लेख्न सक्नुहुन्छ यहाँ। तपाईँको नेम एड्रेस लेख्न सक्नुहुन्छ, तपाईँको सिटी, तपाईँको डिस्ट्रिक्ट, तपाईँको चाहिँ अब स्टेट लाइनहरू 2 1 2, तपाईँले 1 2 जे लेख्दा हुन्छ। तपाईँको अब कुन के छ, अब बिजनेसमा खासै नलेख्दा पनि हुन्छ, अब छ भने लेख्दा हुन्छ, छैन नलेख्दा हुन्छ। तपाईँको जस्तै यो चाहिँ अरू भिडियो चाहिँ जस्तै अब तपाईँको च्यानलको नाम के हो त्यो अटोमेटिक आउँछ। तपाईँको पोस्टल कोडहरू अब तपाईँको लेख्नुपर्ने हुन्छ। तपाईँको पोस्टल कोडहरू आएन भने तपाईँले चाहिँ अब जस्तै कुन देशमा हुनुहुन्छ तपाईँको जस्तै त्यही देशको चाहिँ अब जस्तै नाम हानेर पोस्टल कोड लेख्दा हुन्छ, तपाईँको अटोमेटिक पोस्टल कोड आउँछ। लाइन नम्बर पनि तपाईँलाई आएन भने तपाईँले चाहिँ गुगलमा गएर त्यो ठाउँको नाम हान्ने, लाइन हान्ने, तपाईँको अटोमेटिक आउँछ। पोस्टल कोड पनि त्यसरी आउँछ। तपाईँको अब सिटी अब टाउनहरू तपाईँलाई थाहा छँदैछ, तपाईँको डिस्ट्रिक्ट जिल्ला कुन हो तपाईँलाई यो थाहा छँदैछ, सबै यसरी मजाले आउँछ। र त्यसपछि तपाईँले चाहिँ अब यहाँ प्राइमरी तपाईँको यो अटोमेटिक आउँछ। तपाईँले अब यसरी गरेपछि तपाईँ चाहिँ यहाँ I agree हान्नुपर्ने हुन्छ। I agree हानेपछि तपाईँको चाहिँ सबमिट गरेपछि तपाईँको पेमेन्ट सुरु हुन्छ र तपाईँको अब आज तपाईँले गर्नुभयो भने भोलिदेखि तपाईँको चालु हुन्छ। चालु भइसकेपछि तपाईँले मजाले तपाईँको च्यानल चाहिँ मजाले ग्रो गर्नु सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरू जाँदा जाँदै तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, बाई बाई।